दाइ नमस्कार।
नमस्कार हजुर, नमस्कार।
ए अनि आफ्नो नाम र कुन ठाउँ बस्नुहुन्थ्यो अस्ट्रिया?
मेरो नाम चाहिँ अशेष थपलिया हो। मेरो नेपाल घरको घर नुवाकोटमा पर्छ होइन, र म अस्ट्रियाको भेना सिटीमा बस्थेँ।
अस्ट्रिया कहिलेदेखि हुनुहुन्छ, कहिले आउनुभयो तपाईँ?
म अस्ट्रिया आएको मे 14मा आएको होइन। अब त्यहाँबाट मेरो काम भनेको एग्रिकल्चरमा थियो। त्यहाँ बस्दाखेरि मैले काम राम्रो गरेँ। अब हाम्रो कामहरू पनि राम्रो निरन्तर भइरहेको थियो। अब त्यहाँ स्यालेरी भन्दाखेरि पनि एकदमै राम्रो थियो। फेरि लागत पनि मैले 17 लाख तिरेर आएँ के, त्यत्रो धेरै तिरेँ हेर्नुहोस् है। त्यही पनि अब एउटा फ्युचर होला, के ब्राइट फ्युचर हुन्छ भन्ने सोचेर अब आइयो, छिरियो अस्ट्रिया।
अनि तपाईँ नेपालबाट कुन भिसामा आउनुभएको?
मेरो भिजा भनेको सिजनल भिजा हो।
नेपालबाट जियो सिजनल भिसा चाहिँ मेन पावरहरूले लगाइदिन्छ लगाउन चाहिँ?
अब सिजनलमा त लगाइदिन्छ, तपाईँको 6 महिनाको भिजा हुन्छ, त्यसपछि पछि प्लस 3 महिना भिजा थपिदिन्छ।
जस्तो नेपालबाट चाहिँ हामीले चाहिँ मेन पावरमा भिसा लगाइदिनु पर्यो भनेर हामीले भन्छौँ नि, त्यो भनेको दिनदेखि चाहिँ अथवा कति जति समय लाग्यो तपाईँको?
अब पहिला मैले चाहिँ क्रोएसियाको एप्लाई गरेको थिएँ, 1.5 वर्ष कुरेँ म। त्यसपछि अब तपाईँको कस्तो हुन्छ भने अब हामीलाई एप्लाई हेर अस्ट्रियाको एकदम राम्रो अपर्च्युनिटी छ, एप्लाई गर भन्नुभयो। अनि हुन्छ भनेर हामीले एप्लाई गरेको 12 दिनमा हाम्रो वर्क पर्मिट झऱ्यो।
ए 12 दिनमा वर्क पर्मिट झऱ्यो भनेपछि नेपालबाटै गर्नुभयो भिएफएस?
हजुर, वर्क पर्मिट झऱ्यो। अनि भिएफएक्स हामीले नेपालबाटै गऱ्यो, नेपालको थापाथलीबाट गऱ्यौँ हामीले।
ए सुरुमा कति माग्ने रहेछ एडभान्स, कस्तो हुन्छ पैसा दिने प्रोसेस?
अब सुरुमा चाहिँ भन्दाखेरि हामीले 17,000 पहिला माग्यो हाम्रो डकुमेन्ट एप्लाईको लागि होइन। अनि हामीले 17,000 दियौँ। त्यसपछि फेरि हाम्रो वर्क पर्मिट झर्ने बित्तिकै अब तपाईँहरूले 1 लाख रुपियाँ बुझाउनु पऱ्यो भिएफएक्सको लागि भन्यो। अनि हामीले 1 लाख रुपियाँ बुझायौँ।
ए जस्तो मेन पावरले भने अनुसारले जस्तो उहाँहरूले यति हुन्छ तलब महिनाको, यति हुन्छ बेसिक भने जस्तो त्यही कमाइ भयो कि घटी अथवा बढी भयो त अस्ट्रियामा?
होइन, अब उताबाट चाहिँ हामीलाई यो यति हुन्छ है, तेरो घन्टाको अब 5 युरो हुन्छ भन्नुभयो। अब त्योबाट 5 युरो नै भयो, पछि पनि बढाइदिनु पनि बढाइदिएकै थियो। अब तर हाम्रो अब त्यहाँ फ्युचर चाहिँ देखिएन कि, त्यो कारणले अब मैले चाहिँ अब स्पेन, अब मान्छेले भन्छन् स्पेन छिर्ने, इटली छिर्ने होइन, डकुमेन्ट दिन्छ भन्छन्। अब पोर्चुगल छिर्ने भन्थ्यो, पोर्चुगल बन्द गरिहाल्यो। अब त्यो कारणले हाम्रो पनि अब ब्राइट फ्युचरको लागि अब केही न केही त गर्नु पऱ्यो।
अनि यस्तो अस्ट्रियामा चाहिँ कम्पनीको अकोमोडेसन हुन्छ कि खान बस्न, जस्तो हाम्रो नेपालबाट साथीहरू आउँछ नि अस्ट्रिया, त्यसमा चाहिँ कस्तो के कस्तो व्यवस्था छ त?
अब हजुरको व्यवस्था भन्दाखेरि कस्तो हुन्छ भने अब हामीलाई घन्टाको हिसाबले काम दिन्छ, बस्न चाहिँ कम्पनीबाटै दिने हो, खाना चाहिँ आफ्नो लाग्ने हो। खानालाई धेरै लाग्दैन अस्ट्रियामा। अब धेरै लाग्यो भने राम्रो मिठो खाना खायो भने 100 युरो जान्छ, 100 युरोले मजाले पुग्छ। बस्न चाहिँ कम्पनीबाट, बस्न पनि राम्रो व्यवस्था दिएको थियो हामीलाई।
ए अनि तपाईँको जुन हुन्छ नि यति कमाएर यति बचत हुन्छ भन्दाखेरि चाहिँ खर्च कटाएर नेपालको कति जति बचत हुने रहेछ अस्ट्रियामा काम गर्दाखेरि?
अब अस्ट्रियामा काम गर्दा एग्रिकल्चरको अब गभर्मेन्ट रुल्स अनुसारले हामीलाई पैसा पायौँ भन्दा हामीले अब 3.5 लाख 4 लाखै कमाइ हुन्छ होइन। अब तर हामीलाई चाहिँ पठाउने एउटा दलाल मार्फतबाट पठाउने हो कि एजेन्ट मार्फतबाट पठाउनेको कारणले गर्दा एजेन्टले पनि खाने गर्छ। प्लस अब हामीलाई दिने भनेको अब 11 पोइन्ट घन्टाको 11 युरो दिन्छ भने दलालले हामीलाई 5 युरो दिइरहेछ, 6 युरो उसले खान्छ, अब ट्याक्स काटेर दिएको हो त्यो पनि। अनि अर्को कुरा हजुरको के भने अब कमाइ चाहिँ हाम्रो 1600 1500 1600 हुन्छ होइन। अब बचाउने भनेको 1400 चोखो बच्छ,
भनेपछि नेपालको 2 लाख चान्चुन चाहिँ बच्छ, 2.5 लाख बच्छ भनौँ न होइन?
2.5 लाख जति बच्छ भनौँ। अब त्यस्तै त्यस्तै हाराहारी 2.5 लाखसम्म बच्छ।
जस्तो मेन पावरहरूले भिसा लगाएर जुन हामीले पासपोर्ट लिन्छौँ नि, रिसिभ गरिसकेपछि नेपालबाट उड्दा अस्ट्रियामा इमिग्रेसन चेकिङ हुँदा के कस्तो अनुभव भयो, सजिलो गाह्रो के थियो?
अब यस्तो हो, हामी अब नेपालबाट आउँदाखेरि कतार एयरलाइन्सबाट आइयो। कतारमा अब हाम्रो ट्रान्जिट परेको थियो होइन। अब ट्रान्जिटमा बसेर अनि त्यहाँ केही फरक परेन। अनि त्यहाँबाट हामी फेरि कतारबाट अस्ट्रिया आउँदाखेरि अस्ट्रियामा चाहिँ इमिग्रेसनमा अब एउटा छाप लगाउनु पर्ने हुन्छ। त्यसमा चाहिँ कुनै कुनै व्यक्तिलाई अब शङ्कास्पद लाग्यो भने चाहिँ अब अलिकति चेक गर्ने, सोधपुछ गर्ने चाहिँ गर्छ, नत्र त्यस्तो केही टाइट चाहिँ छैन।
ए अनि अस्ट्रियामा चाहिँ कुन भाषा चल्ने रहेछ, के कस्तो सिस्टम छ त्यता?
अब अस्ट्रियामा चल्ने भनेको हेर्नुहोस् जर्मनी भाषा हो, जर्मन भाषा, डच भाषा भन्छ त्यसलाई होइन। पहिला जर्मनी र अस्ट्रिया एउटै देश हुन्थ्यो, अहिले छुटेर अस्ट्रिया अलग भाषा, जर्मनी अलग भाषा, तर ल्याङ्ग्वेज चाहिँ एउटै हो, डच भाषा चल्छ।
ए भनेपछि जर्मनी भाषा चल्छ जे होस् होइन। अनि यदि कोही नेपालबाट आउन चाहनुहुन्छ अस्ट्रिया भने के सल्लाह दिन चाहनुहुन्छ? जस्तै आउँदा हुन्छ या नआउँदा हुन्छ, के छ, के कस्तो छ त्यहाँको अनुभव?
अब म चाहिँ के भन्न चाहन्छु भने म्यान पावरबाट एप्लाई गरेर आउनुहुन्छ भने अब म्यान पावरले चाँडै काम गरिदिन्छ र आफै एप्लाई गर्न पनि सकिन्छ होइन। तर म्यान पावरबाट एप्लाई गर्दाखेरि तपाईँलाई अहिले 20 लाख 22 लाख 25 लाखसम्म उठाइरहेको हुन्छ होइन। अब आफै एप्लाई गरेर आउनुहुन्छ भने त्यसको वेबसाइट हुन्छ क्या, अब कुन काममा आफूले एप्लाई गर्ने त्यसको वेबसाइटमा गएर गऱ्यो भने तपाईँले धेरै लाग्यो भने 4 लाख 3 लाख 4 लाख धेरै भनेको 5 लाखसम्म खर्च हुन्छ। त्यतिमा तपाईँ अस्ट्रिया आइपुग्नुहुन्छ र राम्रो भिजामा पनि आइपुग्नुहुन्छ कि यो सिजनल भिजा लगाएर आउनु पर्दैन, एकदम बुझेर जानेर मात्र एप्लाई गर्नु भनेर म भन्न चाहन्छु।
ल ठिक छ। अब दाइ चाहिँ अस्ट्रियाबाट अहिले हामी चाहिँ स्पेनमा छौँ, स्पेनको बार्सिलोनामा छौँ। अनि अब म चाहिँ उहाँलाई के सोध्न चाहन्छु भने तपाईँ अस्ट्रिया हुँदा हुँदै पनि तपाईँ कति समय त्यहाँ बस्नुभयो, तपाईँ किन स्पेनमा आउनुभयो त?
अब म अस्ट्रिया गएँ, त्यहाँबाट अब मैले 2.5 महिना जति काम गरेँ होइन, कमाइ पनि राम्रै भएको थियो। अब यस्तो हुन्छ काम यति भनेर हामीलाई घन्टाको हिसाबमा पठाउने हो। अस्ट्रियामा चाहिँ कस्तो हुन्छ भने कहिले अब 10 घन्टा दिने, कहिले 12 घन्टा दिने काम चलेको बेला, अब सिजन अनुसारले काम दिने हो। त्यसपछि काम स्लो हुँदै गयो, स्लो हुँदै गएपछि काम अब घन्टा पनि त्यस्तै कम हुँदै गएर कहिले 8 घन्टा दिने कहिले 7 घन्टा दिने गरेर स्यालेरी कम कम हुँदै गएपछि मैले त्यहाँ ब्राइट फ्युचर देखिनँ। अनि सबैले अब स्पेनमा ब्राइट फ्युचर छ, इटलीमा ब्राइट फ्युचर छ भनेर अब छिर्ने रहेछ। तर एउटा कुरा के हो भने स्पेन छिर्दाखेरि पनि हरेक कुराको ज्ञान लिएर मात्रै छिर्नुपर्ने रहेछ। अब मलाई अनुभव भनेको बल्ल यहाँ स्पेन आएर थाहा भयो कि यहाँ के गर्नुपर्ने रहेछ, कसो गर्नुपर्ने रहेछ, त्यो यहाँ आएर चाहिँ थाहा भयो। तर दुःख धेरै दुःख छ, धेरै कष्ट छ होइन, मागेर खानुपर्ने अवस्था पनि आउन सक्छ, भर छैन। त्यही भएर हरेक मान्छेहरूलाई म के भन्न चाहन्छु भने जुन देशमा आउन चाहनुहुन्छ त्यही देशमा काम गर्नुहोस्, नेपाल फर्किनुहोस्, फेरि त्यही देशमा आउनुहोस्। यो स्पेन जान्छु म, इटली जान्छु भनेर भन्नुहुन्छ नि, त्योमा चाहिँ नफस्नु होला भन्न चाहन्छु।
ल आज हामीले दाजुभाइ कुराकानी गऱ्यौँ। उहाँ चाहिँ अस्ट्रियाबाट स्पेन आउनुभएको छ, म चाहिँ स्पेनमै थिएँ। त्यही भएर हाम्रो चाहिँ यो फिलिङ्सहरू, भावना, एक्सपिरियन्सहरू हामीले सेयर गऱ्यौँ। अब नेक्स्ट पार्ट टूमा म तपाईँहरूलाई स्पेनमा हामी कसरी सर्भाइभ हुन सक्छौँ भन्ने कुरा म देखाउने छु। हस् त, धन्यवाद।
धन्यवाद हजुर, धेरै धेरै धन्यवाद।
नमस्ते, धन्यवाद। ल नेक्स्ट पार्ट टू लिएर भेट्नेछौँ हामी।